सर्लाहीका विभिन्न चोक, गल्ली तथा सडकहरूमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदै गएको लामो समय भइसक्यो। बस्ती भएका राजमार्ग क्षेत्रमा खटिनुपर्ने ट्राफिक प्रहरीहरू जंगल क्षेत्र भएको राजमार्गतर्फ पुगेका छन्। यही कारण पनि सर्लाहीका मुख्य चोक र बजार क्षेत्र पर्ने पूर्व पश्चिम राजमार्ग आसपासका इलाकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको स्थानीयको गुनासो छ। अत्याधिक सवारी साधन चल्ने पूर्व पश्चिम राजमार्ग स्थित सहरी क्षेत्र छोडेर ट्राफिक प्रहरी एकान्त र जंगल क्षेत्र किन गए भन्ने बुझ्न नसक्दा स्थानीय रणभुल्ल छन्। हुन पनि सर्लाहीका ट्राफिक प्रहरीहरू अहिले चेकिङको बहानामा जंगल क्षेत्रतिरै भेटिने गरेका छन्। सर्लाही ट्राफिक प्रहरीले कागजपत्र नभएका सवारी चालकसँग नियम बमोजिमको कारबाही भन्दा अवैध रकम असुली गर्ने गरेको चालकहरू आरोप लगाउँछन्।
के भन्नु, अब यो हटाउनु पऱ्यो होइन, सबभन्दा मेन कुरो। अब यस्तो हुनु परेन। अब बलुवा जाँदा अब यस्तो 1000 रुपियाँको चिट काटिदिन्छ लालबन्दीबाट, अब कति 2000को भाडा हुन्छ, 1000 रुपियाँको चिट काटिदियो भने हामी के गरेर बस्न सक्नु, त्यो भन्नु न।
ट्राफिकले धेरै दुःख दिन्छ। हामीले अब रोडे हरेक टिपै पछि हामीले फाइन काट्दा पनि उसले एक्स्ट्रा पैसा 150 खानुलाई माग्छ, हामीलाई चिसो खानु चाहियो, यो खाना चाहियो भनेर माग्छ। अब यसो हिँड्दा उताबाट पनि आउँदा त्यस्तै गर्छ, हामीलाई चेकिङ गर्छ, घरि यो मिलेन घरि त्यो मिलेन भनेर रोकछोक गर्छ। सबै हामीसँग कागजपत्र बिलबुक सबै टन्च हुँदा पनि अब यो घरि मिलेन अरे घरि त्यो मिलेन भनेर फाइन काटिदिन्छ।
सवारी साधन चेकिङ गर्दा सर्लाही ट्राफिक प्रहरीले वारीको यान्त्रिक अवस्था हेर्दैनन्। केवल मालवाहक र पशु लोड गरेको सवारी साधनलाई रोकेर चेकिङ गरे जस्तो गर्ने नाममा दुःख दिने गरेको चालकहरूको गुनासो छ। जंगल क्षेत्रमा चेकिङमा बसेका ट्राफिक प्रहरीसँग मापासे चेक गर्न ब्रेथलाइजर पनि छैन। गतिमापनका लागि सडकमा राडर समेत राखिएको छैन। यस्ता कुराहरूमा सुधार गर्नुको साटो उनीहरू रकम असुलीमा व्यस्त बनेको आरोप लाग्दै आएको छ। जिल्लाभित्रका प्रत्येक ट्राफिक प्रहरी युनिटबाट कमिसन उठाएर ट्राफिक प्रहरी निरीक्षकलाई नै बुझाउने गरिएको गम्भीर आरोप सर्लाही बस व्यवसायी संघका सञ्चालक रोशन अधिकारीले लगाए।
म्याजिकका र बसका सम्पूर्ण यातायात व्यवसायीहरूसँग मासिक रूपले उहाँले पैसा उठाउने गर्नुभएको छ र रकम उठाउनु एकदम निन्दनीय छ र उहाँले जुन यो ट्राफिक नियमको पालना गर्नुपर्ने हो उहाँले त्यो गराउन सक्नुभएको छैन। दुईजना तिनजना चढ्ने टेम्पोमा दसौँजना मान्छे चढिया छ। म्याजिकमा 8वटा सिट हुन्छ, उहाँ 18जना चढिएको छ। त्यसको सब प्रमाण हामीले पनि उहाँलाई गएर भनेको छौँ, देखाएको छौँ, यस्तो भयो, गलत भयो, यो गर्नु भएन भन्दा, तर उहाँले यो विषयमा चासो राख्नुहुन्न। यो उहाँको जुन कार्य छ त्यो निन्दनीय छ।
सर्लाहीमा ट्राफिक प्रहरीमाथि प्रशस्तै गुनासो आउने गरेको सर्लाही ट्राफिक प्रहरी कार्यालयका प्रमुख मदन थापाले स्वीकारे। प्रहरीले रकम नै असुल्ने गरेको थाहा नपाएको बताउँदै उनले त्यस्तो भेटिए कारबाही गर्ने बताए।
ट्राफिकको हातमा पैसा दिन नपरोस्, जो कारवाहीमा परेको छ ऊ स्वयं ब्याङ्कमा गएर वा ई सेवा, खल्ती लगायतका मोबाइल एपबाट आफैले राजस्वमा पैसा तिरोस् भन्ने हिसाबले हामीले टिभीआरएस सिस्टम लागू गरेका छौँ। पहिलाका तुलनामा यस किसिमका कम्प्लेनहरू धेरै न्यूनीकरण भएका छन्, तर यस किसिमका कम्प्लेनहरू वा कम्प्लेन नआएका भने होइनन्, तर ती कम्प्लेनहरूलाई चाहिँ हामीले जिल्ला ट्राफिकको तौरबाट सकिन्छ भने जिल्ला ट्राफिकबाटै, होइन भने पथलैयाको तौरबाट पनि अनुसन्धान गरेर सम्बन्धित प्रकहरूलाई यदि त्यस्तो भेटेको खण्डमा हामीले कारवाही गरेका र कारवाही गर्नेछौँ।
सर्लाहीमा आर्थिक वर्ष 2079-80मा 902 र 2080-81मा 615 सडक दुर्घटना भएका थिए। सवारी दुर्घटनामा परेर आर्थिक वर्ष 2079-80मा 67 र 2080-81को जेठ मसान्तभित्रमा 64 जनाको मृत्यु भएको तथ्याङ्क छ। सर्लाही ट्राफिक प्रहरी मातहतमा 11 युनिट छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।